ल, अब मैले यहाँबाट सेयर गर्छु। मैले सुरुमा स्क्रिन सेयर गरेँ है, हेर्नु होला। साउन्ड त किन परेन। यसपछि गएर अब हामी वाट्सएपमा जान्छौँ है। सबैभन्दा पहिला हेर्नुहोस् है, वाट्सएपमा गयौँ। वाट्सएपमा गइसकेपछि एक मिनट है, म अर्को डिभाइस पनि अन गर्छु। वाट्सएपमा गइसकेपछि हामीसँग यो हाम्रो ग्रुप छ जिएमएम नेपाली कलिङ। यसको टपमा हामीले टच गर्छौँ। टच गरिसकेपछि एकदम सुरुको प्रोसेस है यो हाम्रो। हामीसँग यहाँ जोइनिङ लिङ्क फर कलिङ भन्ने छ, यसलाई हामीले खोल्छौँ। यो खोलिसकेपछि हाम्रो यसरी एउटा पोर्टलको पेज खुल्छ। पोर्टल के अरे यो हाम्रो पिआरएन राखेर लगइन गर्ने पेज खुल्छ। त्यसपछि हामीले यहाँ आफ्नो पिआरएन राख्छौँ। पिआरएन राखेर हामी यसलाई ओटिपी जेनेरेट गर्छौँ। हेर्नुहोस् है, ओटिपी जेनेरेट गरिसकेपछि हामी तुरुन्तै इमेलमा जिमेलमा जान्छौँ र हामी आफ्नो ओटिपी चाहिँ यहाँ ल्याएर इनपुट गर्छौँ। म यहाँ अर्को डिभाइस खोलिरहेको हुनाले मैले यतापट्टिबाट ओटिपी निकालेँ। मेरो ओटिपी आइसकेको छ। मैले ओटिपी राखेर पोर्टल खोलेँ। हेर्नुहोस् है, यो पेज खुल्छ। हजुरहरू सबैजनालाई यो पेज खुल्दैन। हजुरहरूलाई केसम्म खुल्छ? इभेन्ट कलिङसम्मको पेज खुल्छ है। यतापट्टिको म्यानेज इभेन्ट कलिङ चाहिँ खुल्दैन, यो चाहिँ सुपरभाइजरको लागि मात्रै खुलेको छ, खुल्छ है। त्यसपछि गएर हामी इभेन्ट कलिङमा जान्छौँ। इभेन्ट कलिङमा टच गरिसकेपछि यहाँ सेलेक्ट क्याम्पेनमा जान्छौँ। हामी यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि गीता मैत्री मिलन नेपाल देखाउँछ। यदि यो गीता मैत्री मिलन देखाइएन, मात्रै सेलेक्ट क्याम्पेन लेखेको मात्रै आयो भने यहाँहरूको पिआरएन नम्बर हाम्रो कलिङ पोर्टलमा रजिस्टर भएको छैन भनेर बुझाउँछ। त्यस कारणले हामीले के गर्छौँ, पहिला सुरु ग्रुपमा राख्छौँ अथवा सुपरभाइजरलाई भन्छौँ मेरो पिआरएन नम्बर यो हो, मेरो रजिस्टर गरिदिनु पर्यो भनेर भन्छौँ। त्यसपछि रजिस्टर भयो भने कन्फर्म भइसकेपछि फेरि हामीले यसलाई ओपन गरेर हेर्दाखेरि हाम्रो गीता मैत्री मिलन नेपाल भन्ने यो हामीले सेलेक्ट गर्न मिल्ने गरी आएको हुन्छ। त्यसपछि गएर के गर्छौँ त हामी स्टार्ट कलिङ सुरु गर्छौँ। अब स्टार्ट कलिङ सुरु गरिरहँदाखेरि अहिले मेरो यो पहेँलोमा रातो देखिरहनु भएको छ, पहेँलो ब्लकमा रातो अक्षरहरू, यो मेरो कलिङको प्रोग्रेस हो है, मैले गरेको कलिङको प्रोग्रेस हो। अब हामी यहाँबाट कलिङ सुरु गर्छौँ है। जस्तो कि पहिलो के छ हामीलाई फोन कल, हामी यहाँ टच गर्छौँ। फोन कलमा यहाँ थिचेपछि हाम्रो डाइरेक्ट अटोमेटिकली के भयो त फोनको डायलमा चाहिँ हाम्रो त्यो नम्बर गयो, हामीले यहाँबाट यसलाई कल गर्न सक्छौँ। एउटा प्रोसेस भयो। अहिले मैले यसलाई कल गरिनँ है, यो मात्रै प्रोसेस भने। दुई नम्बरमा के छ हाम्रो म्यासेज। म्यासेजमा टच गरिसकेपछि के हुन्छ त भन्दा अटोमेटिकली त्यो साधकको नम्बरमा हाम्रो म्यासेज लोड भइसक्छ। यहाँ हेर्नुहोस्, म्यासेज तल टोटल म्यासेज यहाँ लोड भइसक्यो। यसलाई हामीले सेन्ड गरिदिएपछि गयो, उहाँलाई सिधा गइहाल्यो, केही पनि गर्नु परेन। दोस्रो पार्ट यो भयो। तेस्रो के छ हामीसँग वाट्सएप कल छ। हामी वाट्सएपमा थिच्छौँ। वाट्सएपमा थिचिसकेपछि त्यो फोन उहाँको वाट्सएप च्याट बक्स खुल्छ अनि हामीलाई थाहा छ माथि दुईवटा कलिङको अप्सन छ, एउटा भिडियो एउटा अडियो। हामी अडियो कलको प्रयोग गर्छौँ, अडियो थिचेर उहाँसँग कुरा गर्छौँ। त्यसपछि गएर अर्को छ हाम्रो यहाँ चौथो नम्बरमा वाट्सएप म्यासेज। हामीले यसरी वाट्सएप म्यासेजमा टच गऱ्यौँ भने पनि म्यासेज चाहिँ अटोमेटिकली लोड हुन्छ। गीता परिवारले जुन नेपालीमा कन्भर्ट गरेर राखिदिएको म्यासेज छ त्यो अटोमेटिकली यहाँ आउँछ र हाम्रो काम यो सेन्ड बटन थिचिदिने मात्रै हो, त्योभन्दा हामीले केही गर्नु पर्दैन। यो हाम्रो चारवटा प्रोसेस भयो हामीले साधकलाई कल गर्नको लागि। अब हामीले कतिखेर कल गर्ने अथवा कतिखेर म्यासेज, खास गरी म्यासेज छोड्ने कुरामा चाहिँ कतिखेर म्यासेज छोड्ने भन्दा जतिखेर हामीले कलर साधकसँग कल गरिसकेपछि उहाँको कन्फर्मेसन हुन्छ। तिनवटा वेमा मात्रै हामीले म्यासेज छोड्दा भयो। एउटा म आउँछु भनेको अवस्थामा, एउटा म इन्ट्रेस्टेड छु भनेर भनेको अवस्थामा, एउटा डिसाइड गर्न नसकेको म आउन पनि सक्छु नआउन पनि सक्छु भनेको अवस्थामा, यो तिनवटा अवस्थामा हामीले उहाँलाई म्यासेज छोड्दा भयो, नभए जरुरी भएन। यहाँहरूले त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँभित्र के के अप्सन छ, उहाँको कस्तो रेस्पोन्स आयो, त्यसको आधारले हामीले उहाँलाई नम्बरिङ गर्ने अथवा चाहिँ उहाँको चाहिँ भर्सन के मतलब आउने नआउने टुङ्गो के छ त्यो के हुन्छ त भन्दा यहाँ not connected भन्ने जुन छ त्यसलाई थिच्छौँ हामीले।
यसलाई थिचिसकेपछि हाम्रो यतिवटा चाहिँ अप्सन खुल्छ। यो अप्सन भनेको यदि उहाँले फोन उठाउनु भएन भने हामी नट पिकमा लगाइदिन्छौँ। यदि त्यो नम्बर वाट्सएपमा अथवा कलिङमा इन्भ्यालिड देखायो भने यसलाई नट के अरे इन्भ्यालिड नम्बर गरिदिन्छौँ। यदि उहाँलाई हामीले पहिलो एउटा म्यासेज पठाएका छौँ भने वान म्यासेज, दुईपल्ट पठाएको छ भने दुई म्यासेज, तिनपल्ट पठाएको छ भने तिन म्यासेज। Not decided भनेको 50-50 दोधारमा हुनुहुन्छ, आउन पनि चाहनु भइरहनु छ, मिलाउन पनि सकिरहनु भएको छैन, त्यस्तो आयो भने not decided. Not interested भनेपछि उहाँलाई उनै छैन, मनै छैन आउने, सकिहाल्यो। Not coming सिधै आउँदिनँ भन्ने कुरा भइहाल्यो। यदि म आउँदिनँ है भनेर भन्नुभयो भने उहाँ नट कमिङमा राखिदिने। म इन्ट्रेस्टेड छु भनेर भन्नुभयो भने इन्ट्रेस्टेडमा राखिदिने। Will register भनेको म रजिस्टर गर्छु पछि भनेर भन्नुभयो भने गर्ने त्यसमा राखिदिने। अनि उहाँले एकदम म आउँछु भनेर भन्नुभयो भने कमिङमा राख्ने। अघि मैले भने not decided, interested, will register र कमिङ एउटा छुटेछ त्यहाँ। Will रजिस्टरलाई पनि हामीले म्यासेज दिन्छौँ, जहाँ चाहिँ हाम्रो रजिस्टर गर्ने लिङ्क पनि त्यो म्यासेजमा छ। त्यसपछि लास्टमा हाम्रो के छ, रजिस्टर्ड भन्ने छ। रजिस्टर्ड भनेको चाहिँ नि यदि कसैले पहिला नै लिङ्क पाएर त्यहाँ आफ्नो मोबाइल नम्बर राखेर रजिस्टर गरिसक्नु भएको छ भने उहाँको रजिस्टर भइसकेको हुन्छ र उहाँले म रजिस्टर भइसकेँ भनेर भन्नुहुन्छ। त्यो अवस्थामा हामीले उहाँलाई रजिस्टर्डको मार्क गरिदिएर छोडिदिने। जबसम्म यहाँहरूले not connected भनेको चिजमा कुनै एउटा म्यासेज छोड्नुहुन्न अथवा कुनै एउटा मार्किङ गर्नुहुन्न, तबसम्म सिस्टमले के बुझ्छ भने यो हाम्रो पहिलो यहाँ कलर जो हुनुहुन्छ सुरेन्द्र बहादुर सिंह, उहाँलाई कुनै पनि रेस्पोन्स गरिएको छैन कलरबाट भनेर बुझ्छ। अनि त्यतिन्जेलसम्ममा हजुरको अर्को 10वटा लिस्ट खुल्दैन। यसै गरी मैले अघि भने पहिलोको काम सकेपछि दोस्रो, तेस्रो, चौथो हुँदै हुँदै हामीले चाहिँ यो काम सक्दै जान्छौँ। मेरो यो लिस्ट लामो छ, त्यस कारणले म एकैचोटि तल गएँ। लास्टमा यदि दसैँवटा कलरलाई यहाँले साधकलाई यहाँले रेस्पोन्स गरिसक्नुभयो, कल गरिसक्नुभयो, म्यासेज गरिसक्नुभयो भने चाहिँ बल्ल यहाँ लास्टमा "After calling the above number, click learn more, sorry, load more" भनेर छ। यो लोड मोरमा थिच्नु भएपछि बल्ल हजुरलाई अर्को 10वटा कल एसाइन हुन्छ। यदि त्यो 10वटा कल मध्येमा दुईवटा मात्रै कलमा के गर्नुभयो, नट कनेक्टेडमा कुनै एउटा रेस्पोन्स दिनुभयो अनि आठवटामा दिनुभयो मात्रै नेक्स्ट दुईवटा कल खुल्छ है फेरि, त्यो पनि ख्याल गर्नु होला। त्यस कारणले प्रत्येकचोटि हाम्रो 10वटा कल खुल्छ। 10वटा कलको रेस्पोन्स सकिएपछि अनि बल्ल नेक्स्ट 10वटा कल खुल्छ। पहिलोचोटि हामीलाई टोटल 50वटा कल एसाइन मतलब कलिङको लागि एसाइन गरिएको हुन्छ र 50वटा सकिसकेपछि सुपरभाइजरसँग कन्ट्याक्ट गरेर मेरो कलिङ सक्यो, मलाई कल थपिदिनुहोस् भनेर भन्नुभयो भने अनि हाम्रो सुपरभाइजरले थपिदिनुहुन्छ। यसरी हामीले सामान्य तरिकाबाट यो कलिङ सेवा दिन सक्छौँ। यति नै हो। यसमा केही थप्नुपर्ने कुराहरू भए गुणराज दाजु, मदन दाजुलाई मैले अनुरोध गरेँ दाजुहरू।
यसमा दुईटा कुरो थपिदिनु न अझै। एउटा चाहिँ कलिङ स्क्रिप्टको विषयमा बताइदिनु।
ए अँ, ओके ओके, छुटेछ।
अनि त्यसपछि हजुरले यो जुन सेभ बक्स छ नि, त्यो रिमार्क्स बक्स हो, यो दुईटा कुरालाई अहिले प्रश्न पारिदिनु त।
हस् हस्। अब हेर्नुहोस्, हाम्रो यहाँ टपमै कलिङ स्क्रिप्ट छ। कलिङ स्क्रिप्टमा हामीले थिच्यौँ भने हामीले साधकलाई फोन गरिसकेपछि जय श्री कृष्णबाट सुरु गर्छौँ। जय श्री कृष्णपछि हामीले के के पढ्छौँ, के के भन्छौँ भने यो चाहिँ माइन्ड मेकअप यो हेरेर पढ्ने कुरा होइन, होइन। अब यसलाई सकिन्छ भने चाहिँ स्क्रिनसट गरेर कतै राखेर चाहिँ आफूले पछि यसो सर हेरेर अनि यही बेसमा गर्दा भयो। अब यहाँ हजुरहरूले पाउनुहुन्छ, मैले यहाँ पढिरहनु पर्ला जस्तो मलाई लाग्दैन, होइन? पढ्नुपर्छ र दाजु?
एकपल्ट पढेर सुनाइदिनु सबै।
म पढेरै सुनाइदिन्छु है त। कलिङ स्क्रिप्ट गीता मैत्री मिलन नेपाल, यो त हेडिङ मात्रै भयो। हामीले भन्ने चाहिँ जय श्री कृष्ण हजुर, म गीता परिवारबाट गुणराज बोलिरहेको छु। के म साधक जसको नाम छ उहाँसँग बोलिरहेको छु भनेर। अब यो भाषा आफूले ल्याङ्ग्वेज मिलाउनु होला। यो हिन्दीको नेपालीमा ठ्याक्कै ट्रान्सलेट भएको हुनाले अलिकति नसुहाउँदो भाषा सुनिन्छ है। त्यस कारणले हजुरलाई एक धेरै नै महत्त्वपूर्ण सूचना, शुभ सूचना दिनको लागि मैले फोन गरिरहेको छु। काठमाडौँ नेपालमा आगामी 10 मई आइतबारका दिन बिहान 9:30 बजेबाट दिउँसो 1 बजेसम्म गीता मैत्री मिलन कार्यक्रमको भव्य आयोजना गरिँदैछ। मलाई यो कुरा बताउन पाउँदा अत्यन्तै अत्यन्तै प्रसन्नता भइरहेको छ कि यो कार्यक्रममा गीता परिवारका संस्थापक अध्यक्ष, संस्थापक श्री राम जन्मभूमि तीर्थ क्षेत्र न्यास अयोध्याका कोषाध्यक्ष परम पूज्य स्वामी गोविन्ददेव गिरिजी महाराज तथा लर्न गीताका कार्यक्रम निर्देशक एवं गीता परिवारको अन्तर्राष्ट्रिय कार्याध्यक्ष
Shweta Atal Geeta Sui, +9 7 7 9 8 1 7.
अन्तर्राष्ट्रिय डाक्टर आशु गोयल भैयाजी स्वयं आइरहनु भएको छ। आमन्त्रण। यो विशेष अवसरमा हजुर सपरिवार सादर आमन्त्रित हुनुहुन्छ। स्वामीजीको पावन सानिध्य र आशु भैयाजीको स्नेह मार्गदर्शन प्राप्त गर्ने यो एक दुर्लभ अवसर हो। रजिस्ट्रेसन प्रक्रिया। यो कार्यक्रममा आफ्नो उपस्थिति सुनिश्चित गर्नका लागि मैले हजुरलाई अहिले एउटा वाट्सएप म्यासेज पठाएको छु, जसमा एक रजिस्ट्रेसन लिङ्क दिएको छ। यो मेरो हजुरलाई विनम्र निवेदन छ कि यो हजुरको त्यो लिङ्कमा गएर रजिस्ट्रेसन अवश्य गरिदिनुहोस्। हामीलाई पुरा आशा छ कि हजुर 10 मईका दिन यो पावन कार्यक्रममा अवश्य आउनुहुनेछ। कि म हजुरको उपस्थितिको कार्यक्रमको नोट गरौँ भनेर। यो धेरै छ, हामीले यसलाई समरीमा पनि गर्न सक्छौँ। कसरी हुन्छ, हामीले हाम्रो साधकलाई कन्भिन्स गर्ने काम हामीले गर्नुपर्छ। त्यसपछि गएर अर्को भनेको यहाँ एउटा बक्स छ, व्यक्तिको साइडमा यो बक्स छ। यो बक्समा केही नोट कमेन्टहरू हामीले लेख्नु पर्यो। साधकबाट कुनै खालको फिडब्याकहरू आएको छ, स्पेसल केही कुराहरू कोड गर्नुपर्ने छ भने यहाँ हामीले टाइप गरेर लेखेर सेभ गरिदियौँ भने यो कुराको जानकारी हाम्रो एडमिनलाई हुन्छ। त्यस कारणले यहाँहरूले चाहिँ त्यो ढङ्गले चाहिँ हाम्रो कलिङ सेवालाई अगाडि बढाउन सक्नुहुन्छ। दाजु, मैले पुरा गरेँ, केही बाँकी?
धन्यवाद, धन्यवाद दादा, एकदमै राम्रो सुन्दरसँग हजुरले विवेचन गर्नुभएको छ। र यो हाम्रो, हस् दादा, धन्यवाद।
यस पछाडि म केही कुराहरू भन्छु। जय श्री कृष्ण सबैजनालाई। म मदन ढुङ्गेल बोल्दैछु है यहाँबाट। अनि हाम्रोमा एउटा के कुरा आयो भने हामीहरूले आफै अलिक कन्फ्युज पनि भएका कुराहरू पनि फिडब्याकको रूपमा मैले पाएको छु। कलिङ गर्ने मान्छेहरूले यो सशुल्क कि निशुल्क भनेर स्पष्ट जवाफ नदिएका कुराहरू पनि आएका छन्। यो चाहिँ निशुल्क है, हामीले भन्न नबिर्सिनु होला कसैले पनि। यो शुल्कको कुरै गर्नु पर्दैन पहिलो कुरा त हामीले कल गर्दाखेरि, किनभने हामी साधकलाई कल गर्दैछौँ होइन, अरू बाहिरको मान्छेलाई भए पो सशुल्क कि निशुल्क भनेर भनिराख्थे, उनीहरूले आशंका गरिराख्थे। हामीले साधकलाई नै फोन गर्ने भएको हुनाले यो निशुल्क हो भन्ने, कार्यक्रमको इन्ट्री पनि निशुल्क, भोजनको व्यवस्था पनि निशुल्क छ भनेर भन्नु होला। टाढाबाट आउनेहरूको लागि बासको व्यवस्था भनेको अब कसैको काठमाडौँमा बस्ने व्यवस्था छैन भने उहाँहरूको लागि बासको व्यवस्था पनि हुन्छ भनेर भन्ने किसिमको कुरा कसैले शङ्काको कुरा गर्यो भने मात्रै है त्यो कुराहरू गर्ने, यो कुरा गर्ने। अनि अब समरी, त्यो जुन हामीले म्यासेज पठाउँछौँ नि उहाँहरूलाई पठाउने म्यासेजमा छ हामीले भन्ने समरी चाहिँ त्यहाँ छ। प्रोग्राम कहिले हुन्छ, कुन ठाउँमा हुन्छ, को को आउनुहुन्छ, मेन कुरा त ती हुन् नि त होइन। कहिले हुन्छ, वैशाखको 27 गते अथवा मेको 10 तारिक, अनि कति बजेदेखि कति बजेसम्म, 9 बजेदेखि 1:30 बजे, 9:30 बजेदेखि 1 बजेसम्म। को को आउनुहुन्छ, स्वामीजी होइन, गोविन्द देव गिरीजी महाराज र आशु भैया इन्डियाबाट विशेष उहाँहरू आउनुहुन्छ, उहाँहरूको टोली नै आउँछ भन्नु पर्यो, टोली नै आउँछ। अनि हामी नेपालभरिका र इन्डियाका साधकहरू त्यहाँ जम्मा हुन्छौँ, गीता मैत्री मिलन हुन्छ भन्ने किसिमको कुरा चाहिँ समरी चाहिँ त्यहाँबाट जिस्ट चाहिँ हामीले त्यहाँबाट निकालेर यसो मनन गर्ने, कण्ठ गरिराख्ने, त्यही कुराहरू भन्ने हो। तर पुरै कम्प्युटर बोले जस्तो पटक्क बोल्नु पनि हुँदैन, इन्फर्मल कुरा पनि हुनुपर्छ। दाजु के छ, क्लास लिँदै हुनुहुन्छ पनि भन्नुपर्छ, क्लास कहिलेसम्म लिनुभयो, कहिलेसम्म मान्छेले छोडेका पनि छन्, अनि छोडिरहनु भएको छ त अब वैशाख 28देखि नयाँ ब्याच सुरु हुँदैछ पनि भन्नु पर्यो। कसैले लेभल 2 सिध्याएर मैले छोडेँ, त्यहाँबाट त्यत्तिकै के भयो के भयो भन्छ, होइन अब राम्रो छ अब जोडिनु होला भन्नुपर्छ। त्यसरी इन्फर्मल भइदिने के, पारिवारिक भइदियो भने उहाँहरूले पनि अनि खुल्दै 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 जानुहुन्छ, के म पनि आउँछु नि त भन्ने किसिमको कुरा गर्नुहुन्छ। यही कुराहरू मेरो अनुभवले यही भनौँ। मेरो चाहिँ 24 घन्टा वाट्सएप बन्द भएर अघि मुख गनाएको थियो हिजोदेखि, बोल्न नपाएर होइन, आज वाट्सएप खोल्ने बित्तिकै अघि धेरै धेरैजनालाई भेटिसकेँ मैले। अनि धेरै हाम्रा सेवी दादा दिदीहरूलाई नै भेटाएँ, धर्मानन्द दादालाई भेटाएँ, ध्रुव दादाको म्याडमलाई भेटाएँ, स्वर्णा दिदीको चाहिँ नन्दलाई जेठानीलाई भेटाएँ, गाली गर्नुपर्ने गरी भेटाएको छु दुईजनालाई चाहिँ होइन। त्यस्तो त्यस्तो हुने रहेछ। जे होस् हामीले यो सहजीकरण, क्लासको सहजीकरण पनि गर्ने मौका यही हो है। क्लासको बारेमा इन्फर्मेसन दिने पनि यही हो उहाँहरूलाई। क्लास हुँदैछ वैशाखको 28 गतेदेखि नयाँ ब्याच सुरु हुँदैछ, लेभल 2 भर्खर अब 10-12 दिनदेखि लेभल 2 पनि सुरु हुँदैछ भन्दै जाने पनि हो। कसैको छुटेको रहेछ भने उहाँहरूको कुराहरू, गीता सम्बन्धी कुराहरू सोधिदिएर पनि उहाँहरूलाई अलिक उहाँहरूबाट अलिक नजिक हुन सकिन्छ। साधकहरूबाट चाहिँ अब इन्ट्रेस्टै नराख्ने खालको मान्छे हुनुहुँदो रहेछ भने त ठिकै छ, मैले जानकारी गराएँ, भ्याउनुहुन्छ भने आउनु होला भनेर भन्ने हो। ल यही कुराहरू मैले भने। दाजु, गुणराज दाजु।
हजुर हजुर,
दाइ, जय श्री कृष्ण दाइ।
हजुर।
दाइ, हिजो मैले पनि कल गर्दाखेरि मदन दादाले भने जस्तै दुईजनाले लिङ्क मागे, दुईजनाले जोइन गरे फेरि।
हजुर हजुर।
अनि भने धेरै दिन पहिला गरेको थिएँ, धेरै दिनदेखि छुटेको छ, अनि उहाँहरूलाई भने स्टार्ट हुँदैछ फेरि जोइन गर्नु भने, ल ल दिदी लिङ्क दिनु भन्नुभयो, आजै जोडिहाल्ने हामी अरे। राम्रो लाग्यो।
त्यसरी हुन्छ होइन। पुरानो साधकहरूले त छोडिएको हुन्छ, पहिला त अप्ठ्यारो थियो नि त, यति सजिलो जोइन लिङ्क भन्ने थिएन, learngita.com मा गएर के के गरेर फारम भर्नुपर्छ, अर्कै तरिकाले भर्नुपर्छ। अहिले लिङ्क पनि सजिलो छ, सजिलो छ, होइन?
सजिलो भयो,
अनि हामीले सम्झाइ पनि दिने, क्लासको बारेमा सम्झाइ पनि दिनुपर्छ उहाँहरूलाई, हुँदैछ क्लास हुँदैछ, भइराखेका छन् भन्नुपर्छ। पहिला जस्तो अप्ठ्यारो छैन, अहिले त 12वटा समय छन् भन्नुपर्छ। पहिला जस्तो हिन्दीमै जोडिनुपर्छ भन्ने छैन, अहिले नेपालीमा पनि जोडिनुपर्छ, पाइन्छ भन्न पाइन्छ, होइन? यसरी।
त्यही हिजो यस्तै कुराकानी भयो हिजो दुई तिनजनासित।
यसलाई रेकर्डिङै राखी छोड्ने हो दादा, विष्णु दादा?
अब मैले यसलाई स्टप गरेँ ल दाजु, लामो हुन्छ फेरि त्यो अपलोड गर्नै गाह्रो हुन्छ के है।
त्यसैले स्टप गरौँ न दादा, अरू हामी इन्फर्मल
इन्फर्मल कुरा।